आउनुहुन्छ मेरो भेना छ होइन। आज चाहिँ अब उहाँको फ्लाइट हुनुहुन्छ, अनि त्यही भएर सो म चाहिँ अहिले दिउँसो पनि यत्तिकै, राति पनि यत्तिकै, मान्छे कहाँबाट आएको हो यति धेरै होइन। पार्कहरू जस्तै खालको टाइपको छ होइन। यार अब तपाईँको भान्जा मेरो भेना अब भेट पनि अब नहोला, कहिले होला यार, एक डेढ वर्षपछि। अरू मर्निङ वाक जान्छ, उहाँ चाहिँ नाइट वाक जानुहुन्छ होइन। उहाँको नाइट वाक एकदमै बबाल छ। आमा यस्तो फास्ट हिँड्नुहुन्छ त। हेलो एभ्रिवान, सबैजनाले सेवा भन्न चाहन्छु होइन। अहिलेसम्म विशेष रातिको भिडियो बनाउनुको लागि किन गरिदिनु लागेको भन्दाखेरि आज चाहिँ होइन म एयरपोर्टमा पुग्नुपर्ने हुन्छ, अनि त्यही भएर सो अहिले चाहिँ यहाँ मेरो साइकल छ, पुरा मामासँग हुनुहुन्छ होइन। अहिले चाहिँ अब एयरपोर्ट पुग्नुपर्ने हुन्छ, त्यही भएर सो अब सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन गाइस। सो अहिले चाहिँ म साइकलबाट सर मामा अगाडि हुनुहुन्छ र भान्जा चाहिँ पछाडि। मजासँगले अब एयरपोर्टभित्र छिर्नु पऱ्यो भनेको होइन। आज चाहिँ एयरपोर्टमा को जानु लाग्यो भनेर अब अन्तिममा देखिहाल्नुहुन्छ होइन गाइस। त्यही भएर एकदम त्यो लाइटको फोकसले गर्दा होला बाटो पनि राम्रो देखिएको छैन। तर मलाई गेटभित्र छिर्नु दिन्छ कि दिँदैन यस्तो भिडियो गरेर, त्यही पनि म अरूले पनि कति बनाएको हुन्थ्यो। आमा यता पनि बाटोतिर पनि खादा त पाउँदो रहेछ, म चाहिँ पाउँदैन होला भनेर म चाहिँ खादा चाहिँ पसलबाटै किनेर ल्याइसकेको छु। अब चाहिँ ठ्याक्क एयरपोर्टको गेटमा आइपुग्यो र अब प्रहरीहरूले छिर्न दिन्छ होला यत्तिकै भिडियो गरेर भनेको। सो अहिले चाहिँ हामी प्रवेश गरिसकेका छौँ। क्या खतरा छ है मामा यता भित्र, यो भित्र क्या खतरा छ क्या हैट। तर लाइटले गर्दा क्यामेरै राम्रो देखिएन नि। ठेट। एयरपोर्टभित्र चाहिँ हामी साइकलबाट छिर्ने व्यक्ति भनेकै हामी मात्र हो कि क्या हो जस्तो घरिघरि महसुस हुँदैछ। त्यही पनि केही छैन, मेरो साइकल भनेकै सबैभन्दा एकदम छिटो र छरितो खालको लाग्छ यो काठमाडौँको भ्यालीमा चाहिँ, किनभने जाने जाम हुन्छ नि त। अनि हाम्रो चाहिँ हामी ठ्याक्क कुन साइड जानुपर्ने हुन्छ मामा? देब्रे साइड? ए ठक्कसँगले आइपुग्यो अब यही हो होइन। हामी चाहिँ अब लेफ्टपट्टि मोड्नुपर्ने हुन्छ। आहाहाहा सानो न साइली ठ्याक्क गाडी आयो त। आमा यस्तो मजाको पार्कहरू छ कि फोटोसोटो खिच्नलाई। दिउँसो चाहिँ यहाँ छिर्न दिँदैन, तर राति चाहिँ बबाल दिन्छ, किनभने मान्छे कम हुन्छ। यही हो मामा। सो हाम्रो चाहिँ यहाँ बाइक पार्किङमा गर्नु लगाएको, यता चाहिँ सबैको बाइक पार्किङ गरिरहेको छ होइन। यहाँ साइकलहरू रहेछ। ए मामा मेरो त लक ल्याएन, तपाईँकोले हुन्छ? ए हुन्छ। यहाँ चाहिँ माथि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर लेखिरहेको छ, तर यो बत्तीले गर्दा राम्रोसँग देखेको छैन। आमामा यत्रो यत्रो ठुल्ठुलो गाडीहरू पनि भित्र छिराउँदो रहेछ। एकदम मजाको छ राति चाहिँ। आमामा हाम्रो साइकलहरू चाहिँ यहीँ छ होइन।
एकदम मजासँगले बसिरहेको छ। सो रमाइलो छ होइन, म चाहिँ त्यही भन्न चाहन्छु होइन। एयरपोर्टमा त अरू दिन पनि आइयो, तर आज चाहिँ विशेष दिनको कारणले गर्दा यस्तो कति बज्यो अहिले ठ्याक्क भन्नुपर्दा तपाईँहरूलाई 10:30 बजिसकेछ। त्यही भएर सो अहिले यो 10:30 बजीको राति पनि म यहाँ आएर भिडियो बनाउनु पाइरहेको छु, त्यसमा पनि म खुसी नै छु। र अर्को त झनै अब आफन्त विदेश जानुहुँदैछ र उहाँ पनि झनै खुसी हुनुहुन्छ र हामी पनि त्यसको साथसाथै खुसी छौँ होइन गाइज। म त्यही भन्न चाहन्छु। अब हेरौँ तल होइन, विदेश जाँदाखेरि हुन्छ नि त आफन्तहरू कतिजना रुन्छ, को को रुन्छ भनेर अब हेर्न सक्नुहुनेछ, म देखाउने छु। तर रुन्छ कि रुँदैन, यदि रुइहाल्यो भने चाहिँ म देखाउने छु होइन गाइज। माथि चाहिँ होइन एकदम बाइक पार्किङहरू मात्र छ। मान्छे चाहिँ यहीँदेखि यति धेरै छ होइन, यति राति पनि होइन गाइस। अब झनै त बिच बिचतिर पुग्दाखेरि कति धेरै हुन्छ होला। बबाल छ एयरपोर्ट होइन, पार्कहरू जस्तै खालको टाइपको छ होइन। सो अहिले चाहिँ हामी यहाँ अन्तर्राष्ट्रिय टर्मिनल भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँ फोटो खिच्ने ठाउँ। अनि अहिले चाहिँ हाम्रो होइन मान्छे आइपुग्नु भएको छैन, अनि त्यही भएर सो हामी चाहिँ अहिले वेटिङमा छौँ। त्यही भएर होइन गाइस, मान्छे चाहिँ यति धेरै छ कि होइन, आमा कतिपयले भिडियो बनाइराखेको छ, तर मलाई चाहिँ अहिले अलिकति भिडियो बनाउनु मन लागेको छैन, त्यही पनि जबरजस्तीले बनाएको छु। एकदम मजासँगले आमामामा यति धेरै छ कि मान्छे, दिउँसो पनि यत्तिकै राति पनि यत्तिकै, मान्छे कहाँबाट आएको हो यति धेरै होइन। उहाँ हुनुहुन्छ मेरो भेनाजु होइन, आज चाहिँ अब उहाँको फ्लाइट हुनुहुन्छ, अनि त्यही भएर सो म चाहिँ अहिले एयरपोर्टमा पुऱ्याउनु आएको छु गाइस होइन। ल हस्। सो अब हामीले चाहिँ अब खादामाला सबै लगाइसकेको छौँ गाइस होइन। अनि अब चाहिँ हामी भेनालाई अब भित्र छोडी आउनुपर्ने हुन्छ। अब भेनाको भित्र छिर्नु चाहिँ टाइम कति 11:30 बजे छ, अनि हामी त्यही वेटिङमा पर्खिरहेको छौँ। अनि हामी चाहिँ अब घर लाग्नुपर्ने हुन्छ। र अब छोरा मान्छे जो कोही पनि अब विदेशी पर्ने नै हुन्छ बाध्यतै होइन, ढिलो छिटो ढिलो चाँडो मात्र हुन्छ सबैको, त्यही त हो होइन गाइस। म त्यही भन्न चाहन्छु, हामी पनि एक न एक दिन जानै पर्ने हुन्छ। र त्यही भएर हामी छोरा मान्छे भनेको चाहिँ अब एउटा विदेश भनेको हाम्रो सानैदेखि जन्मिनुदेखि नै होइन एउटा लक्ष्य लिएर आएको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। म पनि त्यही छु, अब मेरो सोच पनि त्यही हो होइन। अब नेपालमा गएर नेपालमा बसेर केही गर्न सकिँदैन, अब विदेशी नै पर्ने नै हुन्छ केही न केही, अब खाडी मुलुक या अब कता हुन्छ होइन, अर्काको गुलामी बनेर बस्नुपर्ने हुन्छ अर्काको देशमा होइन। हाम्रो देशमा त के छ र होइन, केही गर्न सकिँदैन। त्यही भएर सो सानोदेखि ठुलोसम्मको सोच नै विदेशी हो, विदेश हो होइन। म सो त्यही भन्न चाहन्छु। अब अरू भिडियो चाहिँ अब भित्र गएर म देखाउने छु, अहिलेलाई चाहिँ यति नै। अब हाम्रो भेना भित्र छिर्नुपर्ने हुन्छ, अब हामी धेरै भित्र पनि जान मिल्दैन। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, किनभने अब हाम्रो भेनाजु पनि अब भित्र छिरिसक्नुभयो। उहाँको टाइम चाहिँ भित्र कति बजे छिर्नु भने 11:30 बजी भित्र छिरिसक्नुपर्ने हुन्छ। अनि त्यसै कारणले अब हामी पनि अब यहाँ बसेर केही काम छैन, अनि त्यही भएर हामी पनि अब घर जानुपर्ने हुन्छ। अब त्यही भएर सो गाइस होइन, हामी छोरा मान्छेको होइन सबैको त्यही सोच हुन्छ, त्यही ड्रिम हुन्छ होइन। अर्काको देशमा गएर म काम गरेर म यहाँ यो सहरमा यो घर ठडाउँछु भन्ने सोच चाहना हुन्छ होइन। जसको पनि त्यही हो, सबैको परिवार खुसी होस्, अब म पैसाको सन्तुष्ट होस् भन्ने चाहना हुन्छ। तर त्यो पैसाको सन्तुष्ट कहिले पनि जुटाउन सकिँदैन, त्यही पनि होइन हुन्छ नि त। अब नेपालमा बसेर केही गर्न सकिँदैन, त्यही भन्न चाहन्छु गाइज होइन। आजको भिडियो लगभग यही टुङ्ग्याउन चाहन्छु, किनभने अब धेरै नै भिडियो लामो भइसक्यो होला। र पनि मेरो भिडियो के कस्तो लाग्छ होइन, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन। यदि के कस्तो लाग्छ नभए कमेन्टमा पनि भनिदिनु सक्नुहुन्छ होइन गाइज।
म चाहिँ यो भिडियो नबनाएको धेरै नै भयो। आज चाहिँ म यो यस्तो राति आएर एउटा एयरपोर्टमा आएर भिडियो बनाउनु खासै रहर त थिएन, एउटा सम्झनाको लागि मात्र म यो भिडियो बनाएको छु। हस् त, धन्यवाद। सेवाहरू लाग्यो ओह्रालो साथी होइन। सुदीप मामाहरू खोइ गइसक्यो? साथीहरूले मलाई छोडिसकेछ होइन गाइस। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ गाइस। तर एयरपोर्टभित्र होइन अलिक कस्तो कस्तो मान्छे देख्यो, डाउट लाग्यो भने चाहिँ पुलिसहरूले होइन अलिकति चेकिङ गर्ने रहेछ। यो क्यामराम्यान स्यामराम्यानहरू लिएर आउनेहरूलाई चाहिँ कारवाही हुँदो रहेछ, किनभने पैसा लिएर फोटो खिच्नु नपाउने रहेछ। त्यही मैले आज सुझाव सल्लाह थाहा पाएँ होइन गाइस। मैले नि भ्लग बनाइरहेको थिएँ र त्यो भ्लग बनाउँदाखेरि होइन पुलिसहरूले मलाई समाएर भित्र लगेको थियो र मैले पनि राम्रोसँग बताइदिएँ, छोडिदियो। उहाँ हुनुहुन्छ मामाहरू दबङमा पुरा जानुहुँदैछ। ओहो, किन खुट्टा तल मामा बना? अरू बेला भेटिरहन्थ्यो, रमाइलो गरिरहन्थ्यो,
हामी त दाजुभाइ जस्तो हो नि।
दसैँ तिहारमा भेटिरहन्थ्यो हजुर।
हामी त दाजुभाइ जस्तो हो नि।
अनि त्यही त नि, सबैको त्यस्तै हो समस्या। हाम्रो सुदीप सर हुनुहुन्छ, एकदमै एक्सर्साइजमा पर्फेक्ट हुनुहुन्छ। अरू मर्निङ वाक जान्छ, उहाँ चाहिँ नाइट वाक जानुहुन्छ होइन। उहाँको नाइट वाक एकदमै बबाल छ। आमा, यस्तो फास्ट हिँड्नुहुन्छ तपाईँ? है, यस्तो फास्ट, राम राम यार। म यहाँ साइकलले त भेट्नु सकेको छुइनँ हाम्रो सुदीप सरलाई यार। हैट, खतरा हुने मान्छे त। मासतिर जाने होइन? को हिँड्नु मामा? आमामा, बुढो भागेको भागेकै छ त यार, भागेको भागेकै छ त तपाईँ त यस्तो अँध्यारोमा नि है, बत्ती सत्ती छैन अँध्यारो। हाम्रो मामा चाहिँ नाइट गर्नु सक्नुहुने यार। तपाईँ मान्छे त डेन्जर हो नि।